थान चाहिँ यहाँ पर छ है त, तर हामी चाहिँ माथि उकालो जान्छौँ किनभने यो चाहिँ हाम्रो किराँतहरूको पूजा घर हो। यो चाहिँ कालो साकाला उहाँले आफै नै निकालेर सबैलाई चकित पार्नु भएको थियो। यो सायाबुङ भन्छ हाम्रो भाषामा। हेलो दर्शन हौवा सेवा सबैमा सबैजना आराम सन्चो रहनुहोस् भन्न चाहन्छु। म अहिले चाहिँ यहाँ सानो हात्तीवनमा आएको छु। हाम्रो किराँत याइखाको हाम्रो यो भवनदेखि लिएर यो हाम्रो साकेला थान भन्छ यहाँ सानो हात्तीवन है, तपाईँलाई पनि देखिराख्नु भएको छ। यहाँ चाहिँ हाम्रो संस्कार संस्कृति छ यो डाँडामा चाहिँ। यहाँ म आएको छु र आज चाहिँ विशेष के हो भने आज चाहिँ हाम्रो साकेला निकाल्ने चाहिँ विशेष दिन हो। नछुङले योभन्दा 2 वर्ष अगाडि चाहिँ साकेला थपिएको थियो। कालो साकाला उहाँले आफै नै जस निकालेर सबैलाई चकित पार्नु भएको थियो। त्यही साकेला आज म तपाईँहरूलाई देखाउँछु है त, हेर्नुहोस् है। यहाँ खास चाहिँ स्टलहरू यहाँ पुरै राख्नुपर्ने, तर स्टलहरू खासै छैन रहेछ आज यहाँ। सायद कि अलिक पर छ कि स्टलहरू यो, न त यो खास चाहिँ स्टल राख्ने ठाउँ सबै यो परैसम्म हो। यहाँ चाहिँ पुरै स्टल राख्नुपर्ने आज छैन कि के हो यहाँ, नत्र नै भिड भएर आमामा सेकुवा पोलेर खानु अनि सबैजना यतातिर हुन्छ। साकेला थान चाहिँ यहाँ पर छ है त, यहाँ उता पल्लोपट्टि छ, तर हामी चाहिँ माथि उकालो जान्छौँ किनभने माथि हाम्रो जुन तिन चुला छ घर माथि घर देखिन्छ अहिले हो त्यतातिर है। त्यहाँ चाहिँ फेरि गएर तिन चुलामा मागी गर्छ उसले, हाम्रो नछुङले मागी गरेर बल मागेर बल्ल अनि परबाट साकेला थान झर्ने बाटो अर्कै छ, त्यता झरेर अनि बल्ल साकेला निकाल्छ। हेर्दै गर्नु होला है त। लगभग हामी आइपुग्यौँ है हाम्रो किराँतहरूको पूजा घरमा। आइपुग्नु भएको छ, तयार हुनुहुन्छ, पूजा हुँदै रहेछ। ल हाम्रो पूजा हेर्नुहोस् है,
अनि हात मात्रै लगाइदियो क्या सुमन दाइले गर्नुहुन्छ।
यहाँ चाहिँ यो सायाबुङ भन्छ हाम्रो भाषामा। फेटा बाँधेर सिरु भ्याउँदै रहेछ हाम्रो नछुङहरूको
आज यो साय मिदानी बत मिदानी साय पर पर बत पर पर चारी खमातिर खोन्योलो लाम्ता हौ।
साया मिधानी फोदो मिधानी भन्दै।
बुझ्दैन।
तपाईँले भनेको कुरा चिनिएन त।
नबुझ्यो भने भनिदिनु पर्यो, बुझ्ने त बुझेर ओहो भन्छ नि त, बुझ्दैन भनेर भन्न छोड्यो भने त कसले बुझ्छ यहाँ।
भनेको चाहिँ तपाईँ राम्रोसँग हिँड्नुहोस् बाटो के कसो छ ल है,
हाम्रो नसुङ
अनि राम्रोसँग बाटो हिँड्नुहोस्
यो चाहिँ हाम्रो चामी छत्तिसवटा राईको भने नछुङले यो भने यता यो लिम्बू संस्कार भने त्यो पल्लो चाहिँ हाम्रो याक्खा, अनि पल्लोपट्टि चाहिँ हाम्रो सुन राईहरूको छ। यो आफ्नो छ, यस कुन कोही त भने अब यहाँ चाहिँ मागै गरेर पितृलाई बल मागेर बल्ल चाहिँ हामी तल साकेला थानमा झर्दैछौँ है त। हेर्दै गर्नुहोस्, हाम्रो मकरध्वज भान्जा यहाँ हुनुहुँदो रहेछ। उहाँ चाहिँ मकरध्वज भान्जा है, हाम्रो भान्जा पर्नुहुन्छ। ल अब नछुङले सुरु गर्नु आँट्नु भयो त।
यहाँबाट सुरु भन्दै जानु कि हामी भन्दै जान्छौँ।
चारी ढेलो, रौरी ढेलो, साकु ढेलो, बाह्र ढेलो, सलपा ढेलो, नाइमा ढेलोहरू
एउटा पनि गर है यहाँ। त्यहाँ।
झारा ढोल पनि बजाउँछ, एउटा चाहिँ बजाउँदा यो चाहिँ है। झ्याम्टा पनि एउटा।
ल अब सुरु गर्नु।
है। सिली खुम्छ, लप्प खुम्छ, पारा छोला चामाके खुम्छ।
यो चाहिँ हाम्रो पुर्खा किराँतहरूको पूजा घर है। यो चाहिँ देख्न सक्नुहुनेछ किराँतहरूको पूजा घर भनेर। यहाँभित्र चाहिँ अब मागै हुँदैछ, पितृलाई बल माग्नु हुँदैछ है। त्यसो हस् हस् हुन्छ हस् नाना। सिलिमोपा सिलिमोमा उहाँहरू है त, सिलिमोपा सिलिमोमा जो उहाँहरूले जे सिली टिप्नुहुन्छ अरूले त्यही सिली पछ्याउनु पर्ने हुन्छ है त। ढोलीहरू किराँतीका संस्कार संस्कृति झन्डा बोकेर चाहिँ पुरा जानुहुँदैछ। नाना सबै किराँती वेशभूषामा चाहिँ झल्केर गइराख्नु भएको छ सबैजना। ल अब चाहिँ हामी यहाँ नछुङले चाहिँ यहाँ सक्नुभयो अब मागे गर्न भने अब हामी साकेला थानतिर जाँदैछौँ है त। साकेला निकाल्नको लागि चाहिँ जाँदैछौँ। अब सबैजना उठ्नुहुँदैछ। उहाँहरू चाहिँ मूल ढोले भन्छ उहाँहरूलाई, मूल ढोले।
सिलिमोपा उहाँ नै हुनुहुन्छ। सिलिमोपा चाहिँ अब को हुनुहुन्छ? सिलिमोपा चाहिँ यता हुनुहुन्छ। ठिकै टिका लगाएर चाहिँ यहाँ उहाँहरूलाई चाहिँ सिउर हुनुहुँदैछ। अब साकेला थानतिर झर्नको लागि चाहिँ ठ्याक्कै 1 बज्यो, त्यही भएर यहाँ रुङ्री तयार पार्नु हुँदैछ। रुङ्री चाहिँ तल झारेर यो चाहिँ हाम्रो चारी वाफा भन्छ। त्यो साकेलाको लागि चाहिँ चारी भाले पर्स्याउनु हुँदैछ है त, पर्सेर जानुपर्छ। ल ल ल ल ल ल ल ल ल पर्स्यो। ल अब रुङ्री बोक्नु बुनु। ढोलेहरू तयार है, ढोलेहरू सबै तयार है। ल रुङ्री आयो।
धामी पहिला, धामी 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 धामी।
ल अब चाहिँ हामी साकेला थानतिर प्रस्थान गर्दैछौँ है त। अगाडि रुङ्री राखेर ढोले र सिलिमोपा सिलिमोमाहरू लिएर र नछुङ सहित उफारे उफारे भाले चारी भाले। दाजु नमस्ते। अहिले चाहिँ हामी यो हाम्रो जुन अब किराँत घर, यो पूजा घरलाई चाहिँ हामी 3 फन्को लगाएर अनि बल्ल हामी साकेला थानतिर लाग्दैछौँ है त। सबैले लाग्दैछ। ल अब चाहिँ हामी साकेला थानतिर लाग्यो है त। ल हामी अहिले साकेला थानतिर प्रस्थान गर्दैछौँ त सबैजना। साकेला थान चाहिँ यसरी जाँदैछ हामी। साकेला थान चाहिँ हाम्रो यहाँ तल छ है। यो साकेला थान हाम्रो यसरी साकेला थान तल परै घुमेर नै आउनुपर्छ हामी।
परबाट गएर यसरी घुमेर आउनुपर्छ है। हाम्रो साकेला थान चाहिँ त्यहाँ छ है त। बाटो खुला गर्छ है, बाटो। अब साकेला चाहिँ यहाँ छ है त। साकेला चाहिँ यो ढुङ्गामा छ होइन, त्यही भएर यहाँनिर छ। रुङ्री हुलोङ रुङ्री रुङ्री कता छ? अब प्योर साकेला चाहिँ हाम्रो यहाँ छ है त। योभन्दा 2 वर्ष अगाडि अर्को कालो साकेला पनि थोपेको छ भन्ने सुनेको छु, मैले हेर्नु पाएको थिइनँ। अब आज देखाउने छु है त तपाईँहरूलाई। जोखिम रहेछ, जोखिम रहेछ, त्यहाँ घोस्ला।
दुईटा निस्क्यो, दुईटा।
ओहो, कालो पनि निस्क्यो ल, कालो।
तपाईँको हातमा दाजु सर है छ। तपाईँको हातमा सर छ। तपाईँले कसो यसो पुग्छ। ए, लु, राम्रो छ है।
अब यसलाई धोइदिएपछि झन् कालो देखिन्छ।
आयो।
उहाँ त्यसै पनि सोवाला मान्छे हो नि त।
दाजु नकाट्नुहोस्। तर यो बल्ल बल्ल हुँदैछ। यो पछि सार्नुपर्छ यो।
निस्क्यो है।
यहाँ रुखै ढलेर।
यो त होइन, यतैपट्टि।
यहाँ हेर्नुहोस् त यो। यहाँ, यो हो, त्यो एउटा चाहिँ। के?
यसको
हेरौँ न। पोहोर कतिवटा थियो?
ल यसको मतलब किराँतीहरूको राम्रो छ यसपालि।
पोहोर 5वटा।
काम गर्ने
खरा खरा गर्दैछ है कता।
ल, यहाँ पनि हेर्छ है।
फेरि उधिनुहोस् उधिनुहोस् त्यहाँ। गोलो गोलो हेर्नुहोस् त्यहाँ। फेरि नछुङले भेट्यो, नछुङले। ल 5वटा, तिनवटा थियो, 5वटा भएछ।
ल नसुन्ने भएको यति नै यसपालाको
ल
ल अब नुहाइदिउँ नुहाइदिउँ।
ओहो, अब यसलाई नुहाएर बनाउनु त।
अब उहाँको ल है, ल है,
ल
ल भाले पर्छ।
यसपालिको के छ यो?
यसपालिको सो हाम्रो एकदम राम्रो छ। ल बढ्यो नि त।
हो, ए 5वटा भयो।
हजुर, पहिले घट्थ्यो।
ल खोइ एकचोटि छोडिदिने त, म पनि खिचेर आएको।
ल एकदम गजब।
दाजु,
ल ल पर्छ। अब चारी भाले पनि अब ढोका हालेर ल ल ल ल ल ल ल ल ल चारी भाले पनि आएको।
सेलो सेलो हुन्छ हौ। तपाईँले गर्नु भइसक्यो, भइसक्यो।
ए सरी,
काट्दा हुन्छ अब।
पर्छ पर्छेन यो पर्छ ल। फरक बस्नु है।
अब एकैछिन उसै एउटा खिचौँ न।
यो फोटो खिच्नु हुँदैन यो त, फोटो आउँदैन यो त। तर खिच्नु हुन्छ नि, कालो आउँछ कालो।
छोडिदिनु छोडिदिनु, उसै छोडिदिनु।
पहिला भयो ल।
एकछिन यहाँ राख्नु।
बाटो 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 भाले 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 उफ्रिनु पर्यो।
ए ल
ल है, हाम्रो यसपालिको चारी एकदम राम्रो रहेछ। हामी किराँतीहरूको चाहिँ एउटा संस्कार संस्कृतिमा चाहिँ ल दर्शन गर्न पाइयो यसपालि। ल बाहिरकोहरूलाई देखाइदिएर आउनु, सबै बाहिरकोलाई देखाइदिनुहोस् है। अब भित्रको त हामीले देख्यो, गेटबाट देखाइदिनुहोस्।
धेरै पर नलानु है हजुर।
उडेर जान्छ भन्छ फेरि यस्तो त, उडेर जाला। ल खोइ यसलाई ढोकिदिउँ अलिकति। ल
यो त हाम्रै हो।
ल अब यहाँ जति पनि रमी खमी पैमीलाई देखाइसक्यो भने अब यसलाई फेरि यहाँ नै यथास्थितिमा चाहिँ राखेर जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ अब नछुङले राख्नु हुँदैछ।
ल है थला ल है ताइमी छाची म खैनी ध्यामामी खैनीको चाँदैमी खैनीको
छुट्टै विधा हो।
हजुर
सायमी खैनी म बोखामा एकामा
एनिवे ठिक छ।
सारमा मैनके ताइमी छाची म खबर यङ यङ रुङ्री यङ चादुम यङ ताइमी छाची म है हचिम सायचुम बोतचुम झारामी है के
सायद जे जे सेना पनि धलो सेना पर्छ है। अथवा होइन एउटा सारामाको बेलामा। धन्यवाद है।
ल अब यहाँको सबै सम्पूर्ण सकियो है।
है हाम्रो नसुङ है, तपाईँ पुस्तौँ पुस्ता वर्षौँ वर्षसम्म यही हाम्रो यो हाम्रो संस्कृतिको गर्नुपर्छ तपाईँले। अन्त ल हो
हामी त अघि नै लगाइसक्यो, यो चाहिँ बाहिर यसो बाहिर छर्किदिउँ।
ए नाति नसुङबाट है, आँगन नाति यहाँबाट अन्त अनि
यहाँ हाम्रो मूल घर
केन्द्रीय अध्यक्ष
नसुङ यसो गरौँ, कोकोबाट हाँसी उचिन बुवा वाटुन्सी खाँची है, वाटुन्सी ए कहाँमा छ त्यो? म
ल सबैजना अब यहाँ लगभग साकाला निकालेर पनि हामीले साकालालाई फेरि त्यहीँ नै मुन्दी गरिसक्यो। अब भनेपछि अब
यसो त्यो नाचेको ठाउँमा यसो फर्किदिनु त।
निस्किँदैछ है त बाहिर। यहाँ चाहिँ अब साकेला थानबाट बाटो निस्केर फेरि यहाँ साकेला सिली नाच्नु हुँदैछ सम्पूर्णजना सबैजना। हाम्रो ढोले नाना। ल अहिले चाहिँ फोटो सेसनको कार्यक्रम हुँदैछ है त यहाँ। हजुर। हस् हुन्छ। ल अब यहाँबाट साकेला नाचिसकेर अब रुङ्री फर्काउने भनौँ न, यहाँबाटै ल रुङ्री फर्काउने काम हुँदैछ। ल है ल है ल है ल है। अब साकेला थानलाई चाहिँ यसरी फन्को लगाएर चट्ट रुङ्री बोकेर हिँड्दैछ हाम्रो पुनु। हजुर, त्यही हामी माथि जहाँबाट निकालेको रुङ्री ती नै लगेर हामीले ठर्काउनु पर्ने हुन्छ। हाम्रो यो सह भनौँ न। ल है हजुर, ल है नाना, रुङ्री हुल्नु गइँदैछ होइन त। ल है, ल लगभग हामी यो फेरि पितृ पूजा घरमा चाहिँ पुगेको छौँ। अब यहाँ दुई तिन फन्को लाएर बल्ल हामी यहाँ होलिन्छ है त। ल रुङ्री हुल्यो है त भित्र। अब हामीले फेरि फर्कायो घरभित्र। ल आजको चाहिँ लगभग अब साकेला निकाल्ने सम्पूर्ण कार्य लगभग सकिएको छ। अब यहाँ नछुङले यो साकेला रुङ्रीलाई पनि मुन्दी गर्नुहुन्छ होइन, यसलाई विसर्जन गर्नुहुन्छ। ल विधिवत रूपमा चाहिँ आजको सम्पूर्ण कार्यक्रम साकेला र साकेला निकाल्ने कामदेखि लिएर रुङ्री हुल्ने कामदेखि सबै मुन्दी है त। ल बिसायो आजदेखि अब एक 6 महिनाको लागि चाहिँ बिसायो है त। अब ल अब नछुङसैमा राख्ने भन्नुहुँदैछ। अब त हामीलाई सोध्नु पऱ्यो नि त, हाम्रो चारी कस्तो के छ, हाम्रो अब पितृहरू के छ बुझ्नु पर्यो, त्यसको लागि सोधखोज राख्ने भन्नुहुँदैछ है त।
अब कस्तो भयो त आज हामीले चाहिँ अब सिलिमपाले सिली बिग्रियो कि बिग्रेन, सिलिमपाले भनिदिनु पर्यो। अनि धामीले यहाँबाट बाटो खोल्दै खोल्दै कुपिमी पिरिमी मछामाहरूलाई सबैलाई रिझाएर यहाँबाट हेर्दै हेर्दै साकेला थान चारीमा थान पुग्नुभयो। अनि चारी पनि खनेर देखाउनु भयो। अनि आज हाम्रो 5वटा साकेला पनि निस्क्यो र हामी आयौँ। अब कस्तो छ त हाम्रो यसपालाको भविष्यवाणी? अब हाम्रो चाहिँ आजको प्रमुख भनेको हाम्रो नछुङ। अब आज यो हामीले साकुर झोला पनि थियो हामीसँग, सालाबुङ थियो, हामी साह्रै सबै रमी पमी हामी तपाईँको तकाया उम्बुसी अब पगरी चाहिँ सबैजनालाई अगाडि लाएर टिमलाई हिँड्नु भएको हुनाले अब नछुङलाई तसो नछुङ आशा आलेको चारी लहेज डुङमा तिरे आशा तसो म पिल्मा तिरे लास ल।
नछुङसैमा
होइन यो भनेर अनि सिर पाउने।
हाम्रो चाहिँ पछि श्रीमोहन लामा सतुमा एउटा सपनामा पाएर दियो। हामी पनि तपाईँहरू जस्तै हो, एउटा हाम्रो एउटा मुद्दुमी हुन्छ, ऋषिमी हुन्छ, तथेमी। हामीले चाहिँ धामीहरूले चाहिँ हामी पितृ पूजा प्रकृति पूजा हुनु नै त्यही हो। धरती आकाश सिमे भूमि पितृलाई धरती आकालाई सोद्धाखेरि चाहिँ पहिला पनि देखिएको थियो, त्यो एउटा सत्यता हो, तर तपाईँहरूले याद गर्नु भएन। पहिलाको साकालामा भलबाडी ठुलो छ है भनेको बेला रोसी खोला बगाएको त्यतिखेर हो, त्यसलाई देखिएको थियो, हो कि होइन हजुर?
एकछिन हल्ला नगरिदिनु है धामीले।
यस्तो यस्तो त्यो एउटा सत्यता त्यो देखियो, जस्तो अहिले पनि त्यस्तै त्यस्तै देखिन्छ। धान बाली त्यति देखिएन, मकै कोदो अब हुन्छ है।
है
त्यसलाई चाहिँ हाम्रो अब चाम्लिङ्गे भाषामा आकुवा चा, बाला चा, सुङ्नी चा भन्छ, पोखरी चा भन्छ। चा भनेको चाबुन अन्नपात खावाहरू चाहिँ राम्रो देखिन्छ।
पहिला
अनि हाम्रो ठिकै छ। हाम्रो मैले एकचोटि भनेको पनि थिएँ तपाईँहरूलाई, यो कुरो याद गर्नु, नेपाली भन्दैछु। हाम्रो यो चुनावभन्दा पहिला हाम्रो माटो आउनुभन्दा एकछिन नगर्नुहोस् है हजुर, यो लाउने होइन क्या, अब सकिएको निकालिदिनु पर्यो।
अब ठिक
मैले के बोलेको थिएँ भने म यही यो तिन चुला साँची राखेर भनेको थिएँ, हाम्रो किराँतीमा ठुलो मान्छे हुन्छ है भनेको थिएँ। अर्को सालमा त्यो गरे गरेन, म तपाईँहरूलाई प्रुफ दिन्छु हो कि होइन। मैले योभन्दा अर्को सालमा भनेको थिएँ किन अन्न त्यति राम्रो देखिएन धानमा चाहिँ, कोदो मकैमा राम्रो देखिन्छ है।
पोखरी दाम पाइन हो।
मैले यहीँ बसेर भए त मिसन गरिराख्नुपर्छ कसले हाम्रो किराँती एकजना ठुलो मान्छे भनेको थिएँ, चुनाव त कहाँ कहाँ हर्क उठ्ने त कहाँ कहाँ होइन, यो फर्काइ त राखेको छ ठुलो मान्छे भोपात हुन्छ है भनेको थिएँ, हो कि होइन?
धान चाहिँ भनेको
यो पुगे पुगेन उहाँहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ,
चिया छ चिया छ पुग्यो त सही हो त्यो।
भयो नि होइन। योभन्दा चुनावभन्दा अगाडि भने चुनावको त्यो थाहै थिएन नि, त्यो हर्क आउँछ भनेर त हामीलाई थाहा पनि थिएन।
भनेपछि हामीले यति बुझौँ, लसुनले भनेर आएको हो। यो धान मकै कोदोमा ठिक छ छैन है।
होस् हर्क एउटा आयो अहिले माटो होइन, यसो त गरिरहेको छ, त्यही भएर किराँती रहेछ भनेर चिनियो त।
सागर बेदारी
मैले भनेको थिएँ, भनेको थिइनँ हजुर। भोपा हुन्छ एकजना हाम्रो किराँती राई भनेको
चिया छ ल किरा।
यसपाला त्यति राम्रो छैन हाम्रो किराँतीको।
धान र मकैमा धान चाहिँ त्यति राम्रो छैन अरे, मकै चाहिँ र कोदो राम्रो छ अरे यसपालिको अन्न, त्यस्तै है त। ल त अहिलेसम्म हेरेर साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र मेरो भिडियो पनि म यहीँ नै अन्त्य गर्न चाहन्छु। अब म घरतिर लाग्दैछु है त। मान्छेहरू लगभग सबैजना गइसक्यो। विशेष रहेको भनेको चाहिँ यही हाम्रो यायोखा ललितपुरको उहरू प्रतिनिधिहरू मात्रै हुनुहुन्छ, जो सदस्य, अध्यक्ष, अब कोषाध्यक्ष, सचिवहरू हुनुहुन्छ। उहाँहरूको अब के के कार्यक्रमहरू छ गर्दै हुनुहुन्छ भने अब चाहिँ म घरतिर लागेँ। यसरी नै सधैँभरि माया गर्दै गर्नुहोला भन्दै बिदा भन्छ है त। Okay, bye bye.